नमस्कार, कार्यक्रम पर्यावरणीय कृषि चौतारीको दोस्रो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म भावना राणा। यतिखेर हामी सुर्खेतको बराहताल गाउँपालिका वडा नम्बर 8 मा रहेको हुर्केमा सूर्यमुखी कृषक समूहमा आइपुगेका छौँ। आज हामी पर्यावरणीय कृषिमा माटो व्यवस्थापनका विषयमा कुराकानी गर्दैछौँ। उहाँहरूले माटो व्यवस्थापन कसरी गर्नुहुन्छ त? यो कार्यक्रम डिसिए नेपाल मार्फत डानिडाको आर्थिक सहयोगमा जैविक विविधता अनुसन्धान तथा विकासको लागि स्थानीय पहल लिबर्ड र सोसेक नेपालद्वारा कर्णाली प्रदेशको सुर्खेत, दैलेख र सुदूरपश्चिम प्रदेशको अछाम जिल्लामा कर्णाली नदी तटीय क्षेत्रका साना किसान, विशेष गरी महिला तथा युवाहरूको जलवायु तथा लैङ्गिक उत्तरदायी कृषि प्रणाली र हरित उद्यमहरूको प्रवर्धन मार्फत दिगो तथा उत्थानशील जीविकोपार्जन निर्माण गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको ग्रीन कर्णाली परियोजना कार्यान्वयनको सिकाइमा आधारित रही कृषकहरू समक्ष जलवायु उत्थानशील पर्यावरणीय कृषिमा आधारित कृषि प्रणाली सम्बन्धी जानकारीमूलक भिडियो श्रृङ्खला हो।
पहिला गर्ने खेती प्रणाली र अहिले गर्नेमा धेरै फरक छ। पहिला हामीले आफ्नो तरिकाले गर्थ्यौँ,
हामीले अहिले अब यही गोबर मल प्रयोग गर्छौँ, बाख्राको मल, गडेउला मल, झोल मल 1 2 3।
पहिला अब धेरै धेरै मल हाल्दा पनि लाग्थेन, अहिले थोरैले पनि काम गर्छ।
प्रगति गरेका छौँ। अलिकति माटोहरू उर्वरा शक्ति बढेर हाम्रो अन्नहरू पनि अलिकति बढी नै भएको छ। हामी यसमा धेरै नै खुसी छौँ। पहिला हामीले आफ्नो तरिकाले गर्थ्यौँ र हामीले बजारिया मल प्रयोग गर्थ्यौँ, युरिया प्रयोग गर्थ्यौँ। पहिला गर्ने खेती प्रणाली र अहिले गर्नेमा धेरै फरक छ। अहिले यो ग्रिन कर्णाली परियोजना यो उहाँहरूले आएपछि हामीले यो विभिन्न प्रविधिहरू जस्तै यो माटो बचाउने अनि विषादीहरू प्रयोग नगर्ने, आफ्ना घरमा भएका रैथाने झारपातहरूबाट तयार पारिएको झोलमल 1 2 3 अनि भगारो सुधार, त्यो मलखाद सुधार, गडौले मल अनि यो छापो प्रवृत्ति, यिनीहरू यो प्रवृत्ति उहाँहरूले सिकाएको र त्यही अनुसार हामीले गरेका छौँ र त्योबाट हाम्रो माटोको उर्वरा शक्ति बढेको छ, हाम्रो प्रगति गरेका छौँ। अलिकति माटोहरू उर्वरा शक्ति बढेर हाम्रो अन्नहरू पनि अलिकति बढी नै भएको छ। हामी यसमा धेरै नै खुसी छौँ। सबैले यस्तै गर्नु पनि पर्छ। यो बेलामा हामीले गोड्नुपर्छ, यो बेलामा हामीले मल दिनुपर्छ। हामीलाई जानकारी कमै थियो। उहाँहरूको प्राविधिकले पनि हामीलाई सिकाउनु भयो। उहाँहरूले आफ्नो ठाउँ क्षेत्रमा प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूले यसरी गर्नुहोस् यसरी गर्नुहोस् भन्ने उहाँहरू आइरहनुहुन्छ, सिकाइरहनुहुन्छ। त्योमा पनि धेरै हामीलाई फरकै छ। बोट बिरुवालाई पाइने तत्त्व यस झोलमलमा पाइन्छ र एउटा जीवन दान जस्तै जतिको मान्छेलाई शरीरमा आवश्यक पर्छ खाना तत्त्वहरू, त्यस्तै यो बोट बिरुवालाई पनि यो झोलमल 1 2 र 3 को अनि आवश्यक परेको हुन्छ। र झोलमल 1 भनेको कुनै पनि बिरुवालाई पाइने खाद्य तत्त्वहरू लिन्छ। यसलाई अब बनाउने तरिका पनि छ। अब 2 को पनि त्यस्तै तरिका छ, 3 को पनि त्यस्तै तरिका छ। हामीहरू पहिलेको तरिकाले जाँदाखेरिमा हामीलाई माटोको उर्वरा शक्ति हाम्रो घट्दै गएको थियो। हामीलाई विषादी प्रयोग गर्दा हामीलाई रोगहरू लागेको थियो, अनुभव हुन्थ्यो कि।
हामीले अहिले अब यही गोबर मल प्रयोग गर्छौँ, बाख्राको मल, गडेउला मल, झोल मल 1 2 3।
मल अब पहिला हामीले यत्तिकै फाल्थ्यौँ, मलले काम गर्थेन। अहिले छाप्रो बनाएर ढाकेर बनाएको छ। पहिला अब धेरै धेरै मल हाल्दा पनि लाग्थेन, अहिले थोरैले पनि काम गर्छ। यस्तो छाप्रो हालेर घामको प्रकाशले नभेटोस् भनेर छाप्रो हालेर बनाएको छ। गोठ सुधार गरियो, गोठ सुधार गरेपछि हामीलाई मल फाल्न पनि सजिलो भएको छ र पिसाब सङ्कलन गरेर कोही साथीहरूले पनि पिसाब यहाँबाट लैजानुहुन्छ।
यो मल भएपछि हामीले अब यहाँ जाली राखेरै अनि चालेरै प्रयोग गर्छौँ है। अनि गडेउला पनि यो मलसँगै बिक्री गर्छौँ, कहिले अनि माग गऱ्यो भने 400 रुपियाँ केजीमा। अनि यसलाई खानको लागि अब पसिङ्गरहरू के स्याउलाहरू त्यस्तै हामीले यसलाई यहाँ राखिदिन्छौँ।
लिबर्ड आएदेखि हामीलाई केही नै धेरै सजिलो भएको, सिकेका छौँ, सिकाउनु भएको उहाँहरू आएर।
धेरै राम्रो भएछ नि सर, हामीले नबुझेका कुराहरू धेरै बुझ्यौँ है। तालिममा म दुईचोटि गएँ अनि अझै पनि सिक्ने प्रयास छ के।
धेरै राम्रो छ, अझै राम्रो होस् भन्ने हामीलाई आशा छ है। हामीले अर्ग्यानिक तरकारी खान्छौँ, पहिला जस्तो विषादी प्रयोग पनि गर्दैनौँ हामीले।
15 दिन पहिला नै प्लास्टिकले माटो खनजोत गरी छोपेर यो यहाँ भएका भाइरस कीटाणुहरू मार्नको लागि हामीले यो तयार पारिएको बियाड हो हजुर। यो यसैमा हामीले बियाड राखेर यसबाट बेर्ना उत्पादन गर्छौँ हजुर। यसले यहाँ भएका सूक्ष्म जीवहरू मर्ने अनि माटोको उपचार, खास प्रवृत्ति भनेको माटोमा भएका भाइरसहरू, कीटाणुहरू, झारपातहरू त्यहाँ भएका सबै नष्ट हुने भएको हुनाले यसलाई माटो निर्मलीकरण गरेको हामीले। माथिको कुनै पनि त्यहाँ जान नपाउने भएर त्यहाँभित्र भएको उहीँ प्लास्टिक छोपेको र त्यहाँ हावा पनि घुस्न नपाउने भएको हुनाले सबै निर्मलीकरण भन्नाको अर्थ हजुर। हामी जहिले पनि छापो प्रवृत्ति गर्छौँ। हामी कुनै पनि यस्ता घुइयाहरू लगायौँ, लसुन लगायौँ, यस्ता खुर्सानीहरू लगायौँ भने यी अब तयार भएका बेर्नाहरू कलमी गरेका स्याहा स्याहा भए जस्तो, अलिकति हामीलाई अप्ठ्यारोपन भए जस्तो त्यस्तो आउँथ्यो। अहिले चाहिँ हामीलाई त्यो छैन।
त्यसले गर्दा हामीलाई शरीरमा फाइदा भएको छ नि, रोग लाग्दैन। अब त्यो विषादी प्रयोग गऱ्यौँ भने त हाम्रा केटाकेटी लुला लङ्गडा कति हुन्छन् है, कति हामीलाई पनि असर पुग्छ। अनि त्यो हुनाले हामीले गर्दैनौँ। यस्तो सोच त अब यही अब कृषिबाट उहाँ सरहरूले तालिम दिनुभयो, उहाँहरूले नै सिकाउनु भयो है।
कोसे बाली भनेको कुनै पनि यो सिमी, बोडी, कोसे बालीहरू अन्तर्गत तिनीहरू पर्दछन्। छापो प्रवृत्ति भन्छ यो गाउँघरमा। हाम्रो यो कुनै पनि घुइया, हाम्रा लसुन, अदुवा, कोहीले पिनालु पनि भन्छ। अब यिनीहरूमा हामीले छापो प्रवृत्ति गर्छौँ। यो माटोलाई बचाउने, माटोमा भएको तत्त्वहरू उडेर जान नपाउने, माटोलाई एकदम खोकुलो बनाउने, माटोमा भएका तत्त्वहरूलाई जागरुक गराउने हुनाले हामीले यो छापो प्रवृत्ति प्रयोग गरेको हजुर। वनमा भएका अब स्याउला पतिङ्गरहरू यिनीहरू ल्याएर हामीले यो गाई बाख्राले खाएर फालेका तिनी उयोहरू झ्याङ्कटाहरू यिनी ल्याएर हामीले यो माटोलाई छोपेर हामीले यो माटोको सुरक्षा गरेका छौँ। विभिन्न जातका तरुलहरू पनि लगाएका छौँ। यो तरुल हामीले माघको महिनामा खाने गर्छौँ। फागुन चैतमा लगाएर माघको महिना खाने गर्छौँ। यो विशेष यो माघे सङ्क्रान्तिमा यो धार्मिक महिनामा खाने एक किसिमको हाम्रो यो तरुल हो। यसलाई हामीले यस्तै गरेर माटामुनि खाडल खनेर अनि तल छापो प्रविधि गरेर यस्तो थाक्रा हालेर रुखमा यसरी लगाइएको हुन्छ हजुर। यो तरकारी खेती गरे पनि हामीलाई उत्पादन अलिक कमै हुन्थ्यो। अनि अहिले बजार व्यवस्था पनि गरिदिनु भएको छ उहाँहरूले। अनि बिउ बिजनहरू पनि हाम्रा रैथानेहरू उहाँहरूले ल्याइदिनु भएको छ। हामीले पनि आफूले जोगाउन कोसिस गरिरहेका छौँ र हामीलाई पहिलाको भन्दा आर्थिकमा अलिकति सहज भएकै छ।
जुनसुकै दानामा मिसाए पनि हाँस कुखुराको अति फाइदा हुने भनेर इजाला दिनुभएको थियो। खाने रहेछन्, अति मन पराउने रहेछन्। पहिला पहिला बानी नपर्दै त बेस गरी दानासँग मुस्कट गरेर खान्थे, पछि त त्यत्तिकै हालिदिए पनि बेसरी मन पराउने रहेछन्।
पोखरी पनि हाम्रो यो लिभर संस्थाबाट हाम्रो यो सहयोगमा बनेको हो। लगभग हामीलाई 65,000 हामीलाई सहयोग आएको, कृषकको आफ्नो पौरख आफ्नो लगानी गरेर बनाइएको, तयार पारिएको। यसमा उहाँहरूले 500 माछाको भुरा पनि उपलब्ध गराउनु भएको थियो र मैले वार्षिक 500 भुरा राखिरहन्छु यस पोखरीमा र आफूलाई खान पनि भइराखेको छ र अलिकति चारो पानीको लागि जे होस् मैले 20-30 हजारको वार्षिक मैले बेचेकै हुन्छु। यसबाट मलाई सिँचाइको पनि हल्का अब मलिलो पानी हुन्छ, तरकारीमा सिँचाइ गर्न पनि सजिलो भएको छ। ठुलो बनाउन त सकिनौँ तर 2 किलोसम्म 2.5 किलोसम्म वर्षमा हुन्छ।